यो धरान हो र धरान आउँदा यो ठाउँ यदि घुमिएन भने धरानको यात्रा नै अधुरो अपुरो हुन्छ। श्रम संस्कृति पार्क यो बोर्डमा लेखिएको छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ। यो श्रम संस्कृति पार्कमा कस्तो छ यहाँको अवस्था, यहाँको वातावरण, त्यो देखाउने प्रयास गर्नेछु। केही झलकहरू आफू अवलोकन गर्दै भिडियो मार्फत तपाईहरूलाई पनि अवलोकन गराउने प्रयास गर्दछु। जलाधार क्षेत्र पनि हो। यहाँ पर्यटकहरू प्रशस्त मात्रामा आउँछन् र उहाँहरू रमाइलोसँग घुम्नुहुन्छ, डुल्नुहुन्छ। यो धरानबाट मासतिर आउने सडक हो भने यहाँ खोला बगिरहेको छ तल्लो साइडतर्फ र ठिक यसको माथिल्लो साइडतर्फ भने यो पार्क निर्माण भएको छ। अहिलेका चर्चित मेयर हर्क साम्पाङको कन्सेप्ट, जसले यो बगरलाई अहिले हराभरा र हरियाली रमणीय पार्कको रूपमा प्रस्तुत गर्न सफल भएको अवस्था हो यो। त्यो बाघ अनि यो नाग सर्प ढुङ्गामा कुदिएको आकृति हुन्। अत्यन्तै रमणीय छन् यहाँका दृश्यहरू। श्रम संस्कृति पार्क जैविक विविधता र जलाधारको क्षेत्र हो यो। यहाँ ओशो महापरिनिर्वाण ध्यान केन्द्र पनि रहेको छ यसै ठाउँमा। यहाँ जननायक बीपी कोइरालाको पूर्णकको शालिग 2077 सालमा स्थापना। आकर्षक छ पोखरा तिनचुला माथि श्रम संस्कृति र प्रविधि भनेर तिनचुलालाई यहाँ देखाइएको छ। र श्रमदान र श्रमदाताको निकै चर्चा छ। यहाँ लेखिएको छ श्रमदान तथा वृक्षारोपण स्थल जाने बाटो। र यहाँदेखि माथि यो पार्कभन्दा माथि श्रमदान गर्ने ठाउँ क्षेत्र रहेको छ। त्यहाँ हामी देख्न सक्छौँ श्रम संस्कृति पार्क भनेर लेखिएको छ। श्रम गर्ने ठाउँ हो। यहाँ श्रमदाताहरू खटिराख्नु भएको छ। श्रम संस्कृति पार्क रहेको छ यहाँ।
ढुङ्गा राखेको होइन, त्यो ढुङ्गा चाहिँ सिम्बोलिक रूपमा मेयर हर्क साम्पाङ हो, ढुङ्गा प्रकृति हो, हामीले बनाएर बनिँदैन। त्यसमाथि पनि त्यो ढुङ्गा अलिकति फरक टाइपको हो होइन। अनि हर्क साम्पाङलाई बुझ्नको लागि होइन अलि धेरै यहाँ यसरी ऱ्यान्डमली आउनुहुन्छ अनि
हामी पाँचजना। नमस्ते। यहाँ चाहिँ प्रकृति संस्कृति हामीसँग हुनुहुन्छ भाइ राकेश, आफ्नो परिचय आफै दिनुहोस्।
बढीबाट दिउँ त। मेरो नाम चाहिँ राकेश नेपाली हो। के के भन्नुपर्छ यो परिचयमा?
Thank you. अहिले यति भनौँ, हामी उदयपुरको पत्रकार थियौँ। हाम्रोसँग अर्को पत्रकार साथी हुनुहुन्छ, तपाईँको परिचय भनिदिनु।
नमस्ते, म यमन राई ढुङ्गे,
सेवा, म राजेन्द्र विष्ट।
म सुखराज राई, उदयपुरबाट।
हजुरको अलिकति परिचय भनिदिनु पर्यो।
म चाहिँ मिना सिंह है। म चाहिँ यिनै मेयर हर्क साम्पाङको अभियानको सहकर्मी,
श्रम संस्कृति पार्कको चाहिँ संयोजकहरू,
हजुर,
यो प्रवेश गेटको सहसंयोजक।
निर्माताहरू संयोजक।
अब यो सबै के अरे पार्कहरूमा चाहिँ हाम्रै निर्माण हामी सहभागी छौँ होइन।
पार्कको यो गेट अनि टिकट घर र सँगै यहाँ यो श्रमदान गर्ने ठाउँ र श्रमदान गरिएका र श्रमदानबाट निर्मित ठाउँहरू हुन् यी क्षेत्र, यी ठाउँहरू। यहाँ लेखिएको छ, फुल टिप्न, बिरुवा भाँच्न, खानेकुरा खान र फोहोर फाल्न सख्त मनाइ छ। र यहाँ यो यहाँको अनुशासन हो। यहाँ श्रमदाताहरू हामी देख्न सक्छौँ, उहाँहरू खटिराख्नु भएको छ। यो श्रमदान चौतारा निर्माणाधीन अवस्थामा छ। यहाँ अहिले श्रमदान चौतारा बन्दै गएको, बनिरहेको अवस्था छ। यहाँ घुम्न आउने यहाँ धेरै छन्। नमस्कार, नमस्कार। र हामी भित्र यहाँ हेर्छौँ। श्रम संस्कृति पार्क यो बोर्डमा लेखिएको छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ। निकै ओजिलो शब्द सहित यहाँ मेयर हर्क साम्पाङको तस्बिर राखिएको छ।
यस श्रम संस्कृति पार्कमा के र कसरी र
यहाँ यति व्यवस्थित ढङ्गले वृक्षारोपण गरिएको छ। यो वृक्षारोपण गरिएको क्षेत्र हो, हरियाली छ, फलफुल यहाँ प्रशस्त मात्रामा बोट बिरुवाहरू रोपिएका छन्। रोपे के उम्रिँदैन, गोडमेल गरे के फल्दैन या गरे के हुँदैन भन्ने यो नमुना उदाहरण बन्न गएको छ श्रम संस्कृति पार्क र पर्यटकको आकर्षक केन्द्रबिन्दु बन्न गएको छ यो क्षेत्र। जति घुम्यो अझै घुमौँ घुमौँ लाग्छ यहाँ, र जति घुमाए पनि जति घुमे पनि नअघाउने यहाँको मनमोहक वातावरण यो पाइन्छ यहाँ। होइन भाइ, कस्तो कस्तो महसुस भइरहेछ अहिलेको हाम्रो घुमाइ?
अहिले हल्का रमाइलो महसुस भइराखेको छ अहिलेसम्म चाहिँ।
हल्का मात्रै?
रमाइलो भइराखेको छ। अब अझै टाढा जान बाँकी छ, अब अलिकति एक्सप्लोर बढी हुँदै गएपछि चाहिँ
हल्का भन्नाले चाहिँ थोरै मात्रै हुँदो रहेछ नि भन्ने जस्तो भयो क्या।
थोरै हुँदै रहेछ। अब अलिक बढी देख्दै गएपछि चाहिँ, अलिक देख्दै गएपछि
भव्य रूपमा रमाइलो हामीले लिइराखेका छौँ। यो एउटा
लिइराखेका छौँ।
यो भाषा मात्रै हल्का भन्ने हो, तर हामीलाई अद्भुत रमाइलो भइरहेको छ।
अद्भुत अद्भुत हो, यो कुरा हो, अद्भुत रमाइलो भएको छ।
भव्य रमाइलो भइरहेको छ।
यहाँ अगाडिको यो
केही अगाडि हामीले
आरा काटेको
हो, अब यो देखाउँछौँ हामी धरान, खास गरी धरानको नाम यो आरा काट्नेलाई धरान भन्छ कि,
काठ चिरेको देखिरहेका छौँ। एउटा।
धरान हो।
त्यसैले त्यसको शाब्दिक अर्थ यहाँ अब देख्न सकिन्छ। अब हामी देखाउँछौँ तपाईँहरूलाई, यो धरान हो।
सकिन्छ अब।
यहाँ आरा काटिरहेको मूर्ति यहाँ बनाइएको छ र यो एरिया यो मूर्तिले निकै रमणीय बनाएको छ। यसलाई फेरि पनि अझ राम्रोसँग हामी देखाउँछौँ। यति अद्भुत प्राकृतिक हराभरा र अत्यन्तै रमणीय पार्क बन्न गएको छ। यो केवल मानिसको सोचाइ, एउटा परिकल्पना र सृजनशील सोच र कर्ममा भर पर्दो रहेछ। यति बेला धरानका मेयर हर्क साम्पाङ जसले यो बगरलाई यस्तो रमणीय स्थल बनाएका छन्, जुन पर्यटनको अत्यन्तै आकर्षणको केन्द्र बन्न गएको छ। हाम्रो साथी सुखराज राई तस्बिर खिचिराख्नु भएको छ र तस्बिर खिचाउनेमा हुनुहुन्छ। यो आराबाट काटिएको काठ जसको फल्याकको आकृतिमा बनेको छ यो बस्ने ठाउँ। यो आराले काटिएको काठको आकृति हो। यस ठाउँको परिकल्पनाकार र यति बेला उप महानगरपालिकाको नगर प्रमुख हुन् हर्क साम्पाङ। उनका शब्द, गहन शब्दहरू यहाँ कोरिएका छन् र गीतको रूपमा पनि प्रस्तुत भएका छन् यी शब्दहरू।
हर्क साम्पाङद्वारा निर्मित यो धारामा
रमाइलो पनि भइरहेको छ यहाँ साथीहरू बिचमा।
यो साँच्चै नै मलाई लाग्छ
अद्भुत छ,
अद्भुत तरिकाले पानी आइरहेको।
पानी बन्द गरिदियो अरे दाइ। के छ, कस्तो छ हर्क साम्पाङको यो पानी लौ प्रतिक्रिया पाउँदा?
भिडियो
सर पानी जाला भन्ने डर।
र सायद यो खाँदा मिठो पनि छ। आहा, कस्तो आनन्द।
हजुर, ठिक ठिक ठिक। पानी खा मिठो हुन्छ होइन, हामीले स्कुलमा
जरुवाको पानी
ल, एकदमै राम्रो तस्बिरहरू यहाँ खिच्न पाइन्छ।
कति तस्बिर 10 रुपियाँको।
यो पाइप कोका खोलाबाट ल्याइएको पानी, खानेपानीको पाइप हो। यो धरानतर्फ लगिएको छ। यो ठाउँको निर्माणमा, आकृति निर्माणमा विभिन्न व्यक्तिहरूको नाम हामीले बिर्सन सकिन्न। त्यसमा रुदन राई मूर्तिकार, उहाँको कला अद्भुत अनि योगदान पनि महत्त्वपूर्ण रहेको छ।
अलिकति ढ्याक्का दिनु पऱ्यो नि त के कसो ढ्याक्का दिनु पऱ्यो नि।
र यी तस्बिरमा आउनुभएका अभियन्ताहरू जसले हर्क साम्पाङको अभियानलाई अत्यन्तै ठुलो हात दिएर सहयोग गरिराख्नु भएको अवस्था छ। हामी धरान आइपुग्यौँ भने र धरान आउँदा यो ठाउँ यदि घुमिएन भने धरानको यात्रा नै अधुरो अपुरो हुन्छ। अहिले धरानलाई एउटा पूर्ण रूपमा एउटा